नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरूकै साथी सविता आचार्य। पक्कै पनि युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानललाई एक एक सब्सक्राइब गरेर सेयर गर्नु र कपी लिङ्क गर्न भने नबिर्सिनुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै दर्शकहरूलाई म केही दिन यता अलिकति रेस्टमा पनि छु र भिडियो बनाउने आवश्यकता होइन, तर फेरि यता हुन्छ नि आइराख्ने दर्शकहरूलाई फेरि गाह्रो पनि होला भनेर चाहिँ म भिडियो पहिला चाहिँ अलिक धेरै नै अब अगाडिदेखि नै भिडियो रेकर्ड राखिरहन्थेँ होइन। त्यस कारणले मैले अहिले चाहिँ त्यो गर्न सकिनँ। मेरो समय परिस्थिति एकदम व्यस्त भएको कारणले र घाँटीको समस्याले पनि राम्रोसँग बोल्न नसकेको कारणले गर्दाखेरि हो। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले लौ न अहिले भर्खरै म त सुतिरहेको थिएँ, भिडियो बनाइदिनुहोस् न माताजी, भिडियो बनाइदिनुहोस् न प्लिज, केही न केही बारेमा भिडियो बनाइदिनुहोस् न भन्नुभएको हुनाले भिडियो बनाउँदैछु। र आज विशेष गरेर धेरैजनाले मलाई चाहिँ एकदमै होइन अब कस्तो नङ हुँदा कस्तो होइन, कस्ता औँला हुँदा कस्तो, अनि यो बारेमा मैले अगाडि नै बताएको थिएँ। लगभग यताउति सबै जोड्दाखेरि यताउति गरेर 3-4 करोडले भ्युज डबल टेबल डबल टेबल हेरेको कुरा पत्रकारहरूले बताउनु भएको छ। नभन्दै ठ्याक्कै त्यस्तै धेरै नै भ्युज गएको छ। केही टिप्सहरू दिन मन लागेको, अब कतिपय वास्तुसँग रिलेटेड कुरा पनि हुन्छ र धेरै कुरा देशका भविष्यवाणीतिर अहिले म लाग्दिनँ, किनभने टाउको दुखेको, एक त शरीर सञ्चार नभएको कारणले म त्यतातिर अहिले लाग्दिनँ। अन्तिममा केही बनाउन मन लागेछ भने बनाउला, अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अब तपाईँहरूलाई भन्नै पर्दा सोह्र श्राद्धको बारेमा पनि म केही दिनपछि भिडियो बनाउने नै छु। लाग्दै गरेको सोह्र श्राद्ध 16 दिनको लागि स्पेसल शुद्ध रहनुपर्ने र आफ्नो ब्रह्मचर्यमा रहेर चाहिँ कर्म गर्नुपर्ने स्थितिका बारेमा पनि भिडियो बनाउला। त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिने नै छु। मेरो आफ्नै युट्युब च्यानलबाट थाहा पाउने हुने नै छ। अहिले गर्मी बढेछ, टाउको एकदमै असाध्यै दुखेको छ र मलाई पनि एकदमै त्यो यो महिना दिनमा एकचोटि पिरियडको समस्या हुन्छ, यसमा एकदमै धेरै गाह्रो समस्याहरू हुन्छ। त्यस कारणले गर्दाखेरि केही दिनदेखि तपाईँहरू रेस्टमा छु भन्ने खबर पनि सुनि नै सक्नुभएको छ। र सबैभन्दा ठुलो कुरा विश्वास हो, विश्वास जहाँ छ त्यहाँ हुन्छ साथीहरू। र साथीहरूलाई भन्नै पर्दा अब कपडाबाटै सुरु गरौँ। तपाईँहरूले नयाँ कपडा किन्दै हुनुहुन्छ भने बुधबार मात्रै नयाँ कपडा किन्नु होला। नयाँ कपडा किन्ने बुधबार किन्नुभयो भने बुधबारै लगाउने गर्नुहोला, त्यही बुधबारै किन्ने, बुधबारै चेक गर्ने। आइतबार, सोमबार, मङ्गलबार नयाँ कपडा लाउनु हुँदैन। यो कुरा थाहा छ होला तपाईँहरूलाई, भन्नै परेन। अब नङ काट्ने विषयमा पनि जन्मबार हुँदैन, जन्म महिनामा पनि भरिसक नकाट्नु भन्छ, मैलिन्छ, त्यो सम्भावना पनि छैन। नङ कपाल काटेर डस्टबिनको उसमा फाल्न हुँदैन। जस्तो अब उहिलेका बुढापाकाले भन्ने गर्छन्, महिनावारी हुँदा कपाल नुहाउने, सफा हुने, शुद्ध हुने र कपाल चाहिँ नकोर्ने पनि चलन छ। त्यस्तै मेरो पनि कपाल चाहिँ कोरेको छैन। अब काहीँ बाध्यताले हामी बाहिर जाँदा जाँदै पिरियड मिन्स भयो, समय अनुकूल कोहीसँग छुँदा पनि मिन्स हुन्छ। महिनावारी भएको मान्छे टच भयो भने 8 दिन 10 दिन अगाडि नै महिनावारी भइदिन्छ। त्यो तपाईँहरूले नि भोग्नुभएकै कुरा होला, त्यसमा कुनै ऊ हुँदैन। यात्रा गर्दा गर्दै भयो त्यो पनि हुँदैन, भएर चाहिँ हिँड्न भएन साथीहरू। अब मेन कुरा महिनावारीकै कुरा जोड्दा कसैलाई चित्त नदुखोस्, त्यो मेरो हकको कुरा गर्दैछु। केही महिला बुद्धिजीवीहरू, केही मातापिता गुरुआमाहरू जस्तोले टेलिभिजनमै फुकेको देखियो। महिनावारीकै विषयको कुरा जोड्दाखेरि पनि सबै चान्चुन कुरा मिसाउन, ए बार्न पर्दैन रे होइन, त्यो राधे राधेमा हुनेहरूले पनि बार्न पर्दैन भन्दा रहेछन्। खुदै यहाँ मेरो एकजना आमा छिमेकी हुनुहुन्छ, बारिँदैन, बार्न पर्दैन भने चाहिँ यसको मतलब हुँदैन हामीलाई भन्नुहुन्छ। राधे राधे भनेर पुराण सप्ताह लगाउनेहरूले पनि पर्दैन भनेको सुनियो। त्यसमा विभेद भनौँ न, उहाँ र मेरो एकदम डिस्कस पनि पर्यो। त्यो विषय ठिकै छ, उहाँले उहाँको धर्म गर्ने हो, मैले मेरो धर्म गर्ने हो। र महिनावारी हुँदा तपाईँको एक दिन दुई दिन नयाँ कपडा नधुनु। मिन्स हुँदाखेरि हामी छुट्टै कपडा लाउँछौँ नि त होइन, महिनावारी हुँदाखेरि अब कहिलेकाहीँ पुरानै भइसकेको छ नयाँ कपडा भने पनि लगाइन्छ, तर प्राय गरेर नयाँ न्युली कपडा किन्न पनि नकिन्नु एक दिन दुई दिनसम्म। जस्तो अब 3 दिन महिनावारी भएको 3 दिनमा कपडा धुन मिल्छ। जुनसुकै कपडा धुँदा पनि चोख्याउँदाखेरि पनि 3 दिनमा आफूले ओछ्याएको कपडाहरू, तन्नाहरू, सिरानी त्यो सबै आफैले धुन सकिन्छ 3 दिनमा।
लुगा धुने। एक दिन दुई दिन तपाईँले लुगा धुनुभयो भने त्यो लुगा मकाएर जान्छ। नयाँ कपडा याद गर्नुहोला, महिनावारी भएको बेला भएको दिन कपडा लाउनुभयो नयाँ भने त्यो दुईचोटि धोएपछि भ्यार्र च्यात्न खोज्नुहोस्, च्यातिन्छ। अब मिन्स हुँदाखेरि मैले बोट छोएको केही पनि भएन, कुहिएन, मैले चेक गरेको भन्नुभयो एकजना आमा समानको एकजना आन्टीले, भाइरल भएको रहेछ। कस्ता कस्ता मान्छेहरूको जन्म हुन्छ, कस्तो सोच होला, कति निच सोच होला उहाँको, सायद उहाँ कम्युनिस्ट होला, उहाँहरूकै धर्ममा हुनुहुन्छ होला, सायद उहाँले बोल्नुभएको होला। तर उहाँ सिन्दुर पोते चुरा लाउँदै हुनुहुन्छ भने आफ्नो वैदिक सनातनीभित्र हाम्रो त्यस्तो चलन परम्परा पनि छैन। अब क्रिस्चियनहरूले पनि पहिलोचोटि महिनावारी हुँदा माथि कति ठाउँबाट जम्प गर्छन् भनेर फिलिपिन्सको मेरो एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्नुहुन्छ। मिन्स हुँदा के गर्नुहुन्छ पहिलोपटक महिनावारी हुँदा भन्दा, र पनि हामी हाम्रो पूजा घरमा हामी यसरी जान्नौँ मेन चुलोमा, उहाँले पनि भन्नुहुन्छ। अनि हाम्रो धर्ममा भएको कुरालाई अब विकृति हो भन्ने मान्छेहरूलाई भन्नु केही पनि छैन। आजभन्दा 10-15 वर्ष अगाडि मजाले यस्ता कुरा बाहिर आउँदैन थिए। अहिले युट्युब भयो, टेलिभिजन भयो, मजाले बाहिर आउँछन्। जसले फेक कुरा बोल्छ त्यो चर्चित भइहाल्छ, जसले सत्य कुरा भन्छ त्यो मान्छे चाहिँ झुट हुन्छ। यहाँ यो समाज नै झुटको छ। कलियुगको समाजलाई परिवर्तन गराउन सकिँदैन र एक्लैले जति कराए पनि केही पनि हुँदैन, मैले देखेको कुरा। र साथीहरू, मेरा आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने महिनावारीको नै कुरा गर्दा मैले आफैले चेक गरेको कुरा, जस्तो पहिलोचोटि मिन्स हुँदाखेरि हामी 26-27 दिनसम्म पानी चल्दैन थियो, 32 दिनसम्म बाहिरै बसिन्थ्यो, घाम सूर्य हेरिँदैन। म पनि घाम हेर्दिनँ, अहिले पनि म 3 दिनसम्म घाम नहेरी आफ्नै कोठामा बसिराख्ने, गुम्म सुतिराख्ने हो। नुहाउने, बिहान बेलुका यसो पखालिने, शुद्ध हुने, लगाएको कपडाहरू के छन् धुने होइन भित्रै। अनि अब सुकाउन पनि म त जाँदिनँ, ल सुकाइदिनु भन्ने हो, नभए त्यहीँ भित्रै आफ्नो आफ्नो प्राइभेट बाथरुम हुन्छ, ती सुक्दै गर्छ। अब के गर्ने, मर्नु नै भइहाल्छ कहिलेकाहीँ त हजुर होइन। म घाम चाहिँ हेर्दिनँ, त्यसै घामको नजर परो झ्यालबाट कतै आयो भने पनि मलाई झुम्म बनाउँछ। मेरो चाहिँ त्यस्तो छ मेरो हकमा। हामी सूर्यको पूजा गर्छौँ, जलको पूजा गर्छौँ, वायुको पूजा गर्छौँ, पृथ्वी भूमि सबैको पूजा गर्छौँ, हामी बोट बिरुवाको पूजा गर्छौँ। हाम्रो संस्कार छुट्टै छ। त्यस कारणले मैले तपाईँहरूलाई भन्नु खोजेको के भने मानौँ आफ्नै लागि हो। मैले मेरो गाउँमा मिन्स हुँदाखेरि त्यो आडु पखडा भन्ने थियो, आरू भन्ने थियो, अम्बाहरू हुन्थ्यो। हामी महिनावारी भएको बाटोमा स्कुल पढेको बच्चा दिदीबहिनीहरू जाने बाटोमा बोटहरू हुँदा त्यो सबै अम्बाकोहरू कुहिन्थ्यो, किरा लाग्थ्यो, झर्थ्यो, फ्यात्त फ्यात्त कुहिन्थ्यो। आडु बखडाहरू पनि त्यस्तै हुन्थ्यो, ओइलाएर जान्थ्यो। आँपहरू पनि कुहिन्थ्यो, किरा लाग्थ्यो। अब हामीलाई थाहा छ होइन, भोगेको छौँ। यस्तो भएन भनेर त्यस्तो अब ल त्यो युट्युबमा बोल्नेलाई भन्नु पऱ्यो, तपाईँ गएर मिन्स हुँदा त्यो तुलसीको मोठमा गएर उभिनुहोस् भन्नु त तुलसा एकैछिनमा बेलुका भित्रैमा मर्या हुन्छन् कि हुँदैनन्। कुरा सुन्दा पनि के गर्ने, अब धेरै बोल्न सकिँदैन होइन। उहाँहरू पढे लेखेको शिक्षित, एमफिएल गरे होला, पिएचडी गर्नुभएको होला, अफिसमा जानेहरू पनि होलान् होइन। तर जहाँ जहाँ जाने भए पनि महिनाको 4 दिन आराम गर है, तिमी शान्तपूर्वक बस है, तिमी बच्चा पाउने पनि तिमी, दुध खुवाउने पनि तिमी, गाई गोठ गर्ने नि तिमी, घाँस दाउरा गर्ने नि तिमी, न्यायाधीश हुने नि तिमी, वकिल हुने नि तिमी, मन्त्रालय जाने नि मन्त्री नि हुने नि तिमी, सिडिओ हुने नि तिमी, भविष्यवाणी गर्ने नि तिमी, या कराउने बोल्ने मजदुर अथवा भान्से हुने नि तिमी। तिमी निकै नै थाकेको हुन्छौ, जब लोग्ने मान्छे जस्तो होइन। महिलाहरू शरीर थाकेको हुन्छ, बच्चा पाउँदा शरीर कमजोर भएको हुन्छ, महिनावारी हुँदा झन् अर्को कमजोर हुन्छ, ब्लिडिङ हुन्छ, रगतको खोलो बग्छ, गाह्रो हुन्छ। पानी बढी पिउने, यो टाइममा ज्वानोको झोलहरू खाने होइन। अब त हामी भन्छौँ तर लागु गर्दैनौँ, किनभने भन्छौँ म पनि भोलि खाम्ला, भोलि पानी एकछिनमा खाम्ला भन्दा भन्दै टाउको दुखेर पानी नखाएर जम्मा 1-2 दिनमा 2-3 गिलास पनि छैन। भर्खरै डक्टरकोमा गएर पानी खानु है भनेर चेकअप गराएको कुरा बिर्सेको छैन, 10-12 हजार खर्च गरेर आएको कुरा बिर्सेको छैन। ल हेर्नु, अब यसरी बिर्सिन्छ। त्यही भएर निरन्तरता दिनुपर्छ जे कुरामा पनि। अब महिनावारीको त्यो भएर पो त ठुलो भाँडा माझ्ने नि तिमी, भाँडा मस्काउने नि तिमी, श्राद्ध आउँदैछ तिथि यता पूजाआजामा जाने नि तिमी, सेलरोटी बनाउने नि तिमी, घर मस्काउने पनि पुस्ने पनि तिमी, किचन सफा गर्ने नि तिमी, तिमीले आराम गर भनेको हो नि त होइन। तर यहाँ त प्रलय बृहत के के नै गरे जस्तो त्यस्ता मान्छेको घर कहाँबाट राम्रो हुन्छ, त्यसको छोरीको घर जान्छ खेर। अब संस्कारी भएको घरमा नै छोरी दिने चलन छ।
अनि छोरीले बुहारीले अब उताबाट छोरी उनकी छोरी बुहारी भएर गइन् भने आमाले सिकाएकै थिएन महिनावारी भने कसरी बार्छिन् त तिनले? अनि तिनको सासूले तिनलाई कुरा नकाटेर मुख नचलाएर झगडा नपरेर कसको घरमा झगडा पर्छ? सिन्दुर पनि छैन, पोते पनि छैन, चुरा पनि छैन, महिनावारी पनि छैन, किचनमा पुगेको छ अघि नै, बुढा पाका बुढा ससुरा होलान्, बुढी सासूहरू हुनुहोला, अनि आफन्तहरू आउनुहोला। अब भन्नु हुँदैन, बोल्यो भने धेरै ठुलो बोलिन्छ होइन, धेरै ठुलो बोलिन्छ साथीहरू होइन। मैले कसैको केही खाएर बोलेको छैन, मैले फ्रीमा बोलिदिएको छु, फ्रीमा सेवा दिएको छु, फ्रीमा जानकारी दिएको छु। कसैलाई चित्त बुझे गर्नुहोस् होइन। टिप्स कपडा कहिले किन्ने के गर्ने नकाट्ने सँगै यी कुराहरू पनि गरिदिएँ। आफूलाई परेको यही समय भएको हुनाले यस्ता कुराहरू दिउँ न त भन्ने भयो होइन। त्यसैले तपाईँले आफै बुझ्नु होइन। गरे तपाईँको घरमा जसको घरमा महिनावारी बार्छ, जो छोराछोरीहरू पवित्र, तिनको घर बढेरै गएको छ, तिनको घरमा पूजापाठ छ, सबै राम्रो छ। तपाईँको घन्टी बजाउँदैमा होइन, शङ्ख बजाउँदैमा, बिहान बेलुकै चाहिँ पूजा गर्दैमा हुने होइन। महिनावारी नै बार्नुहुन्न, अनि महिनावारी भएको बेला बार्नुहुन्न खुवाउनुहुन्छ, केही पनि पूजा लाग्दैन होइन। बरु मनबाट सम्झिनुहोस्, नहुनेलाई दिनुहोस् होइन। विद्यार्थी अथवा गरिबका बालबच्चाहरूलाई सहयोग गर्नुहोस्, एक बोरी चामल दिनुहोस्, कुकुर गाईबस्तुलाई खुवाउनुहोस्, त्यही हो सहयोग, त्यही हो सबैभन्दा ठुलो हेल्प। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट म माता सविता आचार्य बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि मेरो मोबाइल नम्बर 9842217162 यसै मोबाइल नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दै अब शनिबारदेखि फेरि हेर्ने सेवा सुचारू हुन्छ यो भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।